Etc. So, Mr. Kamal Rasaili sir, I would like to please call him on the stage. And to present this award, I would like to call our beloved Durga Didi, Lama, a very appreciated musician and plays keyboard and also performs Sikkim, Nepal and Siliguri. At present, social and economical development and imparting skills and technical education in school.
Institute of Hotel Management एकदमै हार्दिक आभार व्यक्त गर्दछु कि हामीले केही गरिरहेको अहिले कोसिस हो हाम्रो है, समाजलाई केही रूपमा चेन्ज गर्नु हाम्रो एउटा लक्ष्य राखेर कोसिस गरिरहेको छौँ। त्यस कुरालाई उहाँहरूले सम्मानपूर्वक यसरी सम्झिदिनु भयो, एकदमै हार्दिक आभार व्यक्त गर्दछु। मेरो गाउँ, मेरो स्कुल सबै पक्षबाट नै उहाँलाई कृतज्ञता प्रकट गर्दछु। सानो एउटा मेसेज के दिन चाहन्छु भन्दा, हामीले हाम्रो स्टुडेन्टहरूलाई जुन प्रकारले गाइड गरिरहेको छौँ, पढाइरहेको छौँ, त्यसमा हामीमाथि एउटा ठुलो च्यालेन्ज आयो। समय 5-10 वर्षको अन्तरालमा यति चेन्ज आयो। हामीले पुरानो ढाँचामा पढेर आएको टिचरहरू हामीले यो 5-10 वर्षभित्रमा यति परिश्रम गरेर अपडेट हुने स्थिति आयो। हामीले नानीहरूलाई त्यही रूपले गाइड गर्नुपर्ने, टेक्नोलोजीको जमाना है, ग्लोबल्ली अहिले जुन इम्प्लोइमेन्टको एउटा क्राइसिस छ, त्यो समय हाम्रो नानीहरू जुझिरहेको त्यो समस्या हामीले देखिरहेको छौँ स्कुलबाट। र त्यसलाई हामीले कुन प्रकारले नानीहरूलाई तयार गर्नुपर्ने कोसिस गर्दा गर्दै पनि हामी काहीँ काहीँ चुक्छौँ र त्यसपछि हामी जहाँ चुक्छौँ त्यसपछि अगाडि हाम्रो Glorious Institute of Hotel Management, ITI, Polytechnic College, यी इन्स्टिट्युटहरू छन्, उहाँहरूले हाम्रो नानीहरूलाई खुबै राम्रो ढङ्गले गाइड गरिरहनु भएको छ।
नमस्कार है, हजुरलाई एकदमै स्वागत जनाउँछु हाम्रो च्यानलमा है। अनि आज तपाईँ है एउटा प्रतिष्ठित फिल्म मेकर हुनुहुन्छ है, आज यस इभेन्टमा आउनुभयो, कस्तो अनुभव गरिरहनु भएको छ, अनुभव साटिदिनुहोस्।
म त यस्तो खालके freshers welcome, so this is my first time है यहाँ खरसाङ हिल्समा। र जस्तो पाराले इभेन्ट अर्गनाइज गरेको थियो एकदमै राम्रो गरेको थियो होइन। यो हाम्रो नयाँ जुन चाहिँ आउने जो न्यू जर्निजहरूलाई एकदम प्रोत्साहित गराउँछ यस्तो इभेन्टले, सो that उनीहरूको फ्युचर पनि राम्रो हुन्छ होइन। अब हाम्रो यो तपाईँको नाइन्टिजदेखि चाहिँ हाम्रो इन्डियन इकोनोमी अलिक फ्लेक्सिबल भएको छ, एफडिआई आएको छ र सर्भिस इन्डस्ट्री पुरा बढेको छ पुरै, स्पेसली हाम्रो हिल्सको लागि चाहिँ एकदमै राम्रो हो। It's very healthy because नानीहरू सर्भिस इन्डस्ट्रीमै जाँदैछ होइन, र त्यसले गर्दा चाहिँ फ्युचर एकदम ब्राइट लाग्छ मलाई चाहिँ, त्यही भन्न चाहन्छु।
हजुर, अहिले धेरै पहाडका नानीहरू है धेरै नै अगाडि बढिरहेका छन्, जो चाहिँ अहिले जो फिल्डमा फिल्म मेकिङ फिल्डमा आउँदाखेरि है तपाईँले यो नानीहरूलाई चाहिँ कस्तो खालको चाहनुहुन्छ, यो अहिलेको जेनेरेसनलाई चाहिँ कसरी अगाडि बढाउन चाहनुहुन्छ?
अब यो त एउटा सिस्टमको उयो हो होइन, एउटा इन्डिभिजुअल एफर्ट हुँदैन यो चाहिँ होइन, सबै इन्डिभिजुअल हाम्रो गभर्मेन्टबाट पनि पुरा सपोर्ट चाहिन्छ, सहयोग चाहिएको छ र त्यसले गर्दाखेरि जो आउनु चाहन्छ होइन, कस्तो हो भने तपाईँको यो इन्डस्ट्रीमा पनि बम्बे हलिउडतिर पनि एकदमै कम्पिटेटिभ हो र एकदम साह्रो पर्छ होइन। र हाम्रो चाहिँ यहाँ त हाम्रो इन्डस्ट्री पनि छैन र त्यसले गर्दाखेरि चाहिँ म भन्छु कि नानीहरूलाई जो आउनु चाहन्छ यहाँनिर होइन, एकदमै बलियो भएर आउनुपर्छ हुन्छ नि।
तपाईँले चलचित्र निर्माण गर्दाखेरि है र कुन विषयलाई चाहिँ ज्यादा फोकस दिनुहुन्छ र अहिलेसम्ममा कतिवटा बनिसक्यो?
अब मेरो त अहिले तपाईँको सोसल ड्रामामा म उयो गर्छु होइन, जस्तो तपाईँको मोरल एथिक्स चाहिँ यो कुरा हो, जो चाहिँ दुईवटा कुरो चाहिँ म पर्दामा ल्याउनु चाहन्छु है, सोसल ड्रामा, मोरल एथिक्स होइन। र हामीले आर्टिस्ट एज एन आर्टिस्ट हामीले यो हाम्रो प्रेजेन्ट टाइम चाहिँ रिफ्लेक्ट गर्नुपर्छ क्या, कस्तो के नराम्रो हुँदैछ, के राम्रो, के सही, के गलत हो, त्यो चाहिँ हाम्रो एउटा फङ्सन हो क्या आर्टिस्टको, फिल्म मेकरको, डान्सरको, सङ कम्पोजरको, लेखकको होइन। र यो कुराहरू चाहिँ हामी ल्याउनु चाहन्छौँ क्या पर्दामा।
र चलचित्र निर्माणमा कस्तो अनुभव लिनुभएको छ अहिलेसम्म? आभास अथवा तपाईँको कस्तो?
त एकदम हजुर, स्ट्यानली क्युब्रिकले भनेको छ कि चलचित्र बनाउनु चाहिँ तपाईँको रोलर कोस्टर राइडहरू क्या, writing a poetry in a roller coaster ride. So बुझ्नुभयो मैले भनेको कुरा होइन।
ल, thank you.
फलेर जाओस्, फुलेर जाओस् र हामी जस्तो कलाकारलाई यसरी नै सम्वर्धना गरिरहनुहुन्छ भन्ने आशा राख्दछु। Thank you so much.
नमस्ते सबैजनालाई। अनि thank you so much Glorious Academy for मलाई यसरी आज सेलिब्रेट गर्नु। मलाई केही मात्रै भन्नु त छैन, म यति मात्रै भन्छु स्टुडेन्ट्स, डियर स्टुडेन्ट्स, मैले अहिलेसम्म मेरो 40 इयर्सको एक्सपिरियन्समा के सिकेँ भन्दा चाहिँ मैले चाहिँ तपाईँको के बुझेँ रादर, ट्यालेन्टले मात्रै मान्छेलाई कहीँ पुग्दैन रहेछ होइन। ट्यालेन्ट, जिनियस, अब सक्सेस is को मतलब चाहिँ के रहेछ भने चाहिँ तपाईँको talent is 1% and 99% is hard work. So यो म त्यति नै बलिउड पनि ह्याप्पी बर्थडे आफै सेलिब्रेट भयो। म डियर स्टुडेन्ट्स, म त्यति मात्रै भन्छु कि टु स्ट्राइभ है, strive for the best, push the benchmark, अनि के अरे सक्सेस आफैले के अरे फलो गरिहाल्छ। Do not run for success, do not run for money, do not run for fame. Just के अरे आफ्नो त्यो काममा मात्रै ध्यान दिइराख्नु। Thank you so much.
So I would like to achieve later. Lastly, I would like to call Mr. Rimal sir. Sir.
To be on the stage. Wherever हाम्रो टिमहरू हुनुहुन्छ, I would like to call Rubina ma'am, Binita ma'am, Edward sir, and as well as Athena Sharma to be on the stage. Binita ma'am कहाँ हुनुहुन्छ होला? Ladies first, यो पालि चाहिँ हामी अलिकति पार्टिसिपेट गरेर जेन्ट्स फर्स्ट गरेर है। So my dear student, please come and offer Kala to our Edward sir. Binita ma'am, please. So please give a round of applause to say, and also he's having a bit of a little bit of a problem with the he's helping, he's coordinating the event with a great spirit. So this is for you. Thank you for being part of Glorious Academy. Binita Tamang, says Binita Tamang, this is. So please, she's very energetic, she can dance, she can do the ramp walk, and she can cook delicious food, as well as you can follow her on Instagram. So whenever you feel bored, just उहाँको रिल्स हेर्नुहोस्, दिल भडक भडक हुन्छ तपाईँको। So this for her. Thank you, thank you. And here we have please come on stage, please offer Kala. You know, we this please,
मनोरञ्जनमूलक video साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
please. Okay, you know, Rubina is a very, very, very उसको बारेमा प्रशंसा गर्नु पनि I don't have a words. She is the founder member, okay? हामीसँग स्टार्टिङदेखि हुनुहुन्थ्यो। We have also seen the struggle phase. बिचमा because She had to take care of her family, but again, after a gap of a few years, again she came to our organizations. I am very thankful, and really, you are the soul. हामी सायद पहिलाको जमानामा पनि हामी स्टुडेन्ट लिडरहरू होला जस्तो लाग्छ। Okay. So Etina Sharma, although she was a very short period, हाम्रो सोमा हुनुहुन्थ्यो, तर she's always getting awards, है। यतिना मलाई अलिकति चिया भन्नु लाग्यो भने प्लिज यतिना you student त्यो कन्टेन्ट लेख्दा she used to do very beautifully, मजाले लेख्नुहुन्थ्यो। Okay, and I really praise उहाँको लाइफमा पनि अझै उज्यालो होस्, राम्रो होस् भन्दै I would like to give a best wishes for you. Thank you, thank you so much. And we all miss you, right? Thank you, Nancy. Would you like to say anything else? कुछ कहना है? कुछ नहीं कहना है। Thank you so much. Thank you. Please. Would like to say anything else?
Actually I am comedy actor है, अलिकति कमेडी गर्ने बानी छ, अन्त त्यही भएर फेरि अलिक नर्भस पनि भयो। सो हाम्रो च्यानलको नाम चाहिँ सिल्भर लाइनिङ प्रोडक्सन हाउस छ एन्ड सिल्भर लाइनिङलाई रिप्रेजेन्ट गरेर अहिले म यहाँ आइरहेको छु। अनि मेरो सरको नाम सनम तामाङ, साथसाथै मेरो टिममा हुनुहुन्छ शैल देवा, is an acting coach. अनि हामीले अहिले स्टार्ट गरेको 5 इयर्स जस्तो भइसक्यो। सो अहिले फिलहाल हजुरहरूले धेरैभन्दा धेरै माया दिइरहनु भएको छ। तपाईँहरूले युट्युबमा पोडकास्ट च्यानल पनि हामीले स्टार्ट गरेको छ, पोडकास्ट पनि हेर्न सक्नुहुनेछ। साथसाथै हामीले समाजमा भइरहेको घटनाहरूलाई लिएर सर्ट सर्ट फिल्महरू हामीले बनाउने गर्छौँ। त्यसको लागि तपाईँहरूले सिल्भर लाइनिङ प्रोडक्सन हाउस च्यानललाई सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ। सो यति नै भन्दै thank you so much.
उहाँले भन्नुभयो कतिजना चाहिँ हामी हाम्रो कतिजना आफन्तहरू आउनुहुन्छ र कतिजना चाहिँ हामी धेरै आश लगाउँछु, तर कतिजना चाहिँ कहिले पनि आउनुहुन्न भनेर भन्नुभयो। It was very heart touching है। उहाँले धेरै मान्छेहरूले ओल्ड एज होममा हेर्नुहुन्छ। एन्ड अन 11 January हामी त्यहाँ गएर केक काटेर उहाँहरूलाई हामीले we try to give a bit of happiness. Actually that day was my birthday. Okay, तर I thought instead of having a party, let's go to old age home. त्यहाँ गएर वृद्ध आश्रममा गएर let's have a celebration, let's share the happiness भनेर चाहिँ we went over there. तर हामी old age होममा we are having small contributions. Although, so this is a small contribution for the old age home, so that please everyone can support the old age home. र तपाईँहरूले पनि सपोर्ट गर्नु सक्नुहुन्छ, because almost 23 people are there, 22 people are there, जसको खानादेखि लिएर नुहाउने साबुनदेखि लिएर everything they have to manage, and there's no government funding. So तपाईँहरूले पनि sometimes whenever you want to do a small bit of charity or something else, you can be the part of the old age home. So this is for you, right? हाम्रो तर्फबाट small. Thank you so much.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।